नमस्ते सम्पूर्णलाई, सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ। नयाँ श्रृङ्खलामा चाहिँ बसन्ते र शिशिरको चाहिँ अब एकै ठाउँमा बास भएपछि बसन्तेले भनेको थियो, अब यहाँ त नबस, जेठो दाइ कविराजलाई छोडेर त यहाँ आउनु ठुलो गल्ती भयो भन्दा भन्दै पनि शिशिर त्यहीँ बसेको थियो। चिनी किन्ने न्युमा आमालाई भेट्न पनि गएको थियो। आमालाई भेटेर ऊ घर फर्किसकेको छ। के भयो, कसो भयो, आमा आउनुहुन्छ या आउनुहुन्न भन्ने कुराको के भनेर आयो त भनेर थाहा पाउनको लागि चाहिँ हामीले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। मधु विदेश जाने कुरा भएको थियो, जर्मन जाने कुरा भएको थियो। मधुले एकचोटि बसन्तलाई भेटेर मात्रै म जर्मन जान्छु बुवा, नत्र भने म जान्न भनेर भनेकी थिइन् भने उसले बसन्तलाई भेटिन् या भेटिनन्, भेटेर के कुराकानी भयो त बसन्तेसँग थाहा पाउनको लागि चाहिँ हामी यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फ।
भाउजू हिँड्नुहोस्, बारीतिर जाम हामी।
अनि बसन्तेले खाना पकाउनुहुन्छ अरे त?
अँ, छिटो छिटो खाना पकाएर स्वास्थ्य चौकी गएर आउनुहोस् भने दाइले हस् भन्नुभएको छ।
स्वास्थ्य चौकी चाहिँ किन नानी?
किन नानी, अस्ति भर्खर जानु हुँदैन।
के भएको छ र बसन्तेलाई?
धेरै दिनदेखि दाइलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने भएको छ भन्नुभएको होइन? त्यही भएर उपचार गर्न के, उपचार गरेपछि दाइलाई ठिक हुन्छ होला नि त।
ओहो, तपाईँले यो कुरालाई कति ख्याल राख्नु भएको रहेछ, मैले त बिर्सिसकेकी थिएँ।
मलाई हिजो अस्ति नै थाहा भएको थियो दाइलाई जे कुरा भएको छ त्यो कुराको उपचार नगरेर ठिक हुन्न भनेर। त्यसैले छिटो छिटो खाना पकाएर जानुस् अनि छिट्टै आउनुस् भने कि।
ल ल, तपाईँ एकैछिन बस्दै गर्नुहोस् है, म भित्र गएर बसन्तेलाई राम्रोसित चेक जाँच गरेर आउनु भनेर सम्झाउँछु।
ह्या पर्दैन के भाउजू, मैले दाइलाई सबै कुरा सम्झाइसकेकी छु।
ल बाबा ल, मैले तपाईँकै कुरालाई विश्वास गरेँ। ल हिँड्नुहोस् जाम बारीतिर।
कोदालो लैजान पर्ने होला नि।
कोदालो मैले हिजै बारीमा छोडेर आएकी थिएँ, हिँड्नुहोस् जाम, उतै छ बारीतिर।
हस् बसन्त दाई, हामी बारीतिर गयौँ है, चाँडै खाना पकाएर जानु होला अनि भरे चाँडै फर्किनु होला।
हस् जाम।
ल ल हुन्छ।
जाम भाउजू।
हस्।
होइन, रिमाले रितालाई म मधुलाई भेट्न जाँदैछु भन्ने कुरा कसरी मिलाइन् होला त? रिमाले त रिताकै अगाडि चाँडै गएर आउनुहोस् है पो भन्छ त। खैर जेसुकै होस्, हरेक दाजुहरूले मैले जस्तै आफ्नो दाजुको पीडा बुझ्ने बहिनी पाउन्। अब छिटो छिटो खाना पकाएर मधुलाई फोन गरेर हिँडिहाल्न पर्यो।
हेलो बसन्ते,
कहाँ छेउ मधु तिमी?
म घरमा छु बसन्ते, किन र?
ल मसित भेट्ने कुरा गरेकी होइनौ र? त्यसैले एकपटक छिटो छिटो गरेर माथि बतासे डाँडामा आऊ ल।
ए ल ल, म आइहाल्छु।
हुन्छ,
छिटो आऊ ल, म पनि अब हिँडेको।
हिँडेको हिँड
हस्,
कहाँ जान लागेकी तिमी?
एक कुरा
बसन्तेलाई भेट्न।
सबैजना आफ्नो धुनमा छन्। आफ्नो बारेमा सोच्ने भनेको त आफैले हो रहेछ, अरूले त बाहिरबाट कठै बिचरा मात्र भन्ने रहेछ।
के भयो ज्ञानु, किन नबोलेकी? कि म बसन्तेलाई भेट्न जाँदा तिमीलाई दुःख लाग्यो र?
मैले कहिले पनि तिमीसँग यस्तो भनेकी छु र?
भनेकी त छैनौ, तर तिम्रो अनुहारले त्यस्तै भन्न खोजेको हो कि जस्तो लाग्यो।
मलाई यस्तो पाप नसोच मधु, म त आफ्नो जिन्दगीको बारेमा सोच्दा सोच्दै पागल भइसकेकी छु। अनि कसरी मैले तिमी र बसन्ते भेट हुने बारेमा नराम्रो सोचौँला भन त?
त्यही पनि मेरो मनले त्यस्तै भन्यो, त्यसैले सोधेकी हुँ। नरिसाउ ल।
म किन रिसाउने र? तिम्रो मनले यस्तो सोच्नु भनेको पाप हो, यो कुराको सधैँ ख्याल राखे।
अनि म के गरौँ त? एकपटक बसन्तेलाई भेट्न जाम कि नजाम?
ल, यो कुरा पनि मसित सोध्न पर्छ त? जाऊ खुरुक्क। तर बसन्तेलाई धेरै बेर नबुलाउनु, ऊ पनि घरमा के के मेसो मिलाएर आएको होला। अब उसलाई पनि पहिला जस्तो घरबाट हिँड्न अनि तिमीसँग भेटघाट गर्न त्यति सजिलो छैन नि।
त्यो कुरा मलाई पनि थाहा छ ज्ञानु। हस्, म जान्छु है।
हुन्छ जाऊ।
यसरी बस्दै बस्दिन। मान्छेले कसैको साथ खोज्ने भनेको उसलाई दुःख पर्दा मात्र रहेछ। बिस्तारै सुख पाएपछि दुःख परेको बेलामा साथ दिएको चिजलाई चटक्कै भुल्न सक्दो रहेछन् मान्छेले।
हो, बल्ल थाहा पायो।
सुन्नुहोस् न, निर्मलाको घर कहाँनिर पर्छ होला?
ज्ञानुले पनि थाहा पाउनुहोस्।
किन होला हजुर? निर्मलाको घरको मान्छे मै हुँ।
खासमा हामी सहकारीबाट आएका। खासमा तपाईँको घरमा चिठी दिन आएका थियौँ। तपाईँ निर्मलाको को पर्नुहुन्छ? छोरा हो?
अँ, म निर्मलाको छोरो हुँ, तर सौतापट्टिको। अनि चिठी चाहिँ कस्तो किसिमको चिठी लिएर आउनुभएको होला?
खास गरी निर्मलाजीले हाम्रो सहकारीबाट 7 वर्ष अगाडि 5 लाख रुपियाँ ऋण लिनुभएको थियो। त्यो पनि 5 वर्षमा सबै चुक्ता गर्ने भनेर।
के कुरा है,
तर अहिले 7 वर्ष हुँदा पनि न त सानो दिनुभयो न त ब्याजै दिनुभयो।
के होइन,
त्यसैले हामी चिठी दिन आएका हौँ।
ओहो, यो बारेमा त मलाई केही थाहै छैन त। त्यही पनि मेरी सौतेनी आमाले घर छोडेर हिँडेको धेरै समय भइसक्यो।
त्यसो भनेर यत्तिकै सुख पाइँदैन हजुर। हामीले ल्याएको चिठी तपाईँले लिनुहोस् अनि चिठीमा जे भनेछ त्यही अनुसार गर्नुहोला।
बरु यो चिठीमा के भनेको छ होला, हजुरले पढेर सुनाउनुहोस् न। मलाई त राम्रोसित पढ्नै आउँदैन।
यदि तपाईँलाई पढ्न आउँदैन भनेदेखि कसैको सहारा लिएर पढ्न लगाउनु होला। अहिलेलाई हामी जान्छौँ।
हे भगवान,
फेरि के दशा आइलाग्यो बसन्तेलाई। उसकी सौतनी आमाले लिएको 5 वर्ष अगाडि लगेको ऋणले उसको घरबारे उठीबास लाउन सक्ने अवस्था आइपर्यो। फेरि उसलाई समस्यामाथि समस्या थपिँदै जाँदा बसन्तेलाई जति गाह्रो कसलाई होला र भन्ने लागिरहेछ हामीलाई। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोस्।
मेरी सौतेनी आमा कतिसम्म के पापिनी रहेछिन् त। यत्रो पैसा लिएको कुरा आजसम्म मसित लुकाएर राखेकी रहेछिन्। मैले अब कहाँबाट ल्याएर तिर्ने? यो चिठीमा के भनेको छ होला त? मधुसित छुट्ने बेलामा उनलाई नै पढ्न लगाउन पर्ला।
ज्ञानु, के भयो? किन यसरी दुखी भएर बसेकी?
दुखी भएर बसेको होइन बुवा, म त आफ्नै जिन्दगीलाई निहाल्दैछु। अझै कहिलेसम्म यसरी दुःख गर्नुपर्ने हो, कहिलेसम्म यसरी दुःख पाउनु पर्ने हो भनेर।
मान्छेको जिन्दगी भनेको यसै गरी आफ्नो जिन्दगीलाई निहाल्दा निहाल्दै जान्छ ज्ञानु, तर कहिल्यै हार खानु हुँदैन। आफ्नो जिन्दगीसँग हार खाने मान्छेले अर्को जुनीमा पनि सुख पाउँदैन रे।
हुन त हो के अरे, तर मलाई जिन्दगीले धेरै पटक ठगेको छ बुवा।
यो सबै कुरा थाहा छ ज्ञानु मलाई। मधु जर्मन गएपछि कहाँ जाउँला कहाँ बसौँला भनेर सोचेकी हौली होइन? यो बारेमा तिमीले चिन्ता नगर। मधु बाहिर गएपछि तिमीलाई सहरमा गएर एउटा जागिर खोजेर लगाइदिने कर्तव्य मेरो भयो।
भयो बुवा, तपाईँले तत्काल मेरो बारेमा भन्दा नि मधुको बारेमा सोच्नुहोस्। मेरो बारेमा सोच्न त म छँदैछु नि।
एउटै कुरालाई एकजनाले सोच्नु र त्यही कुरालाई दुईजनाले सोच्नु फरक पर्छ ज्ञानु। त्यसैले तिमी मेरो छोरीभन्दा कम्ती छैनौ। अनि एउटा छोरीको बारेमा आफ्नो बाउले नसोचे अरू कसले सोच्छ?
हो नि, हुन त तपाईँले मेरो बारेमा यति धेरै चिन्ता लिएको देख्दा मलाई खुसी लाग्यो।
बरु एउटा कुरा गरौँ कि भनेको तिमीसँग।
कस्तो कुरा भन्नुहोस् न।
अब मधु हिँडिहाल्यो भने सहरको घरमा म एक्लै कसरी बस्नु? बरु मिल्छ भने त्यो रेणुको मुद्दा फिर्ता गर न। अहिले म चौकी गएर रेणुलाई भेटेर आएको। ऊ यति बेर आफूले गरेको गल्तीले धेरै पछुताकी छ। त्यसैले म बाउसम्मको मान्छेले भनेको कुरा मानेर त्यो मुद्दा फिर्ता गर न, मेरो बिन्ती छ।
अब अदालतसम्म पुगेको मुद्दालाई म कसरी फिर्ता गरौँ बुवा? ठिक छ, तपाईँलाई त्यस्तो लाग्छ र रेणु आमालाई आफूले गरेको अपराधमा पछुतो लागेको छ भने अदालतमा बयान दिँदाखेरि मैले बयान फेरौँला नि त।
त्यसो भयो भने रेणु छुट्छ हो?
त्यो त कानुनलाई थाहा होला नि बुवा, सबै कुरा मलाई त कहाँ थाहा हुन्छ र।
एकपटक मेरो मुख हेरेर भए पनि यति गर न ज्ञानु। बिचारी रेणु हरेक पटक म चौकी भेट्न जाँदाखेरि धुरु धुरु रोएकी हुन्छ।
नरुनको लागि त पहिला आफूले पनि त राम्रो काम गर्नु पर्यो नि बुवा।
त्यस्तो कुकर्म गर्नेलाई त अहिले मात्र होइन, जिन्दगीभरि रुन परे पनि सजायले पुग्दैन।
त्यो कुरा त हो नि, तर तिमीले मेरो मुख हेरेर भए पनि यो काम एकपटक गरिदिनु पर्यो ज्ञानु।
हस्, विचार गरौँला नि त।
अनि मधु खै त?
मधु त बसन्तेलाई भेट्न गई।
कतिखेर नि?
नजा भनेर
सायद यति बेला बतासे डाँडामा पुग्न लागिन् होला।
ल ल बस्दै गर है, मैले चिया पकाउँछु।
भयो बुवा, दुःख नगर्नुस्।
तेरिका के को दुःख नि, बस्दै गर है।
ल छोरी मिलेर खानुपर्छ। ए
बसन्ते,
ए तिमी आयौ? ल आऊ यता बस।
अन्जु पन्तको स्वर आयो त्यो मान्छे।
ल तिमी किन रोएकी?
अब हामीले यसरी भेट्ने दिनले पनि बिस्तारी बिस्तारी बिदा लिएको छ बसन्ते, त्यही सम्झेर रोएकी हुँ।
के गर्छौ त? तर चिन्ता नगर, हामीलाई समयले केही समयसम्म टाढा लगे पनि तर हामीहरू एक अर्काको मनमा सधैँभरि नजिक भएर बस्नेछौँ।
अब त त्यसरी एकअर्काको मनमा बस्ने अधिकार पो कहाँ छ र बसन्ते हामीलाई?
किन यस्तो भनेकी के तिमीले?
हो त, तपाईँले मलाई आफ्नो मनमा राख्नुभयो भने तपाईँको मनमा रिता नअटाउन सक्लिन्। यदि तपाईँको मनमा रितालाई अटाउन सक्नु भएन भने बिचराको जिन्दगी बर्बाद हुन्छ। त्यसैले अब तपाईँले मलाई होइन, रितालाई आफ्नो मनमा राख्ने कोसिस गर्नुहोस्।
रिताले मेरो मनमा जति ठाउँ ओगटेर बस्ने अधिकार छ त्यति अधिकार तिम्रो पनि छ मधु। त्यसैले रितालाई मात्र होइन, तिमीलाई पनि मेरो मनमा अटाउने ठाउँ राखेको छु मधु।
अनि के भनेर आउनुभयो त घरमा रितालाई? मधुलाई भेट्न जान्छु भनेर त पक्कै भन्नु भएन होला।
खै बहिनीले रितासित के बहाना गराइन् कुन्नी? तपाईँले छिट्टो छिटो खाना बनाएर मधुलाई भेट्न जानुहोस् है भनेर भनिन् बहिनीले, अनि रितालाई लिएर बारीतिर गइन्। त्यसपछि म छिट्टो छिटो खाना बनाएर हिँडिहालेको।
ला, त्यसो हो भने त अब तपाईँ घरमा जाँदा रिताले गाली गर्ने भएन है।
गाली गरे पनि मैले सहम्ला, के गर्ने त? एकैछिन गाली गर्छिन् अनि उनको मुख दुख्छ, त्यसपछि गाली गर्न छोड्छिन्।
त्यसरी गाली गर्दा सहेर बस्न सक्नुहुन्छ र?
किन नसक्ने?
परिगयो नि, बानी परिसक्यो नि।
हिजो आज त मलाई धेरै कुराहरू सहने बानी परिसकेको छ मधु, त्यसैले यो कुरा पनि सहन सक्छु।
तपाईँले त सहन सक्नुहोला, तर तपाईँलाई कसैले गाली गर्दा, नराम्रो भन्दा मलाई सहन गाह्रो हुन्छ नि।
तिमीलाई किन गाह्रो हुने हो र?
बरु मलाई कसैले गाली गरोस्, पिटोस्, सबै म सहन सक्छु, तर तपाईँलाई कसैले त्यस्तो गर्यो भने मैले सहन सक्दिनँ नि।
त्यो रोइ रोइ बोलेको चाहिँ सुहाएन क्या है।
तपाईँलाई थाहा छ, हिजो आज म यस्तै बाँकी छु कि तपाईँलाई टाउको दुख्यो भन्दा म आफै दुख्ने बाँकी छु।
तेरि
अब यस्ता कुरा हामीहरूले बिस्तारै बानी पार्न पर्छ मधु। हेर त, अब म अर्कैको भइसकेको मान्छे, बिस्तारै हेर्दा हेर्दै तिमी पनि अर्कैको हौली। अनि सधैँभरि तिमी र म यसरी एकअर्कासित नजिक हुँदै गयौँ भने हामीले बिहे गरेको मान्छेसँग कसरी नजिक हुन सकिन्छ भन त?
तपाईँलाई त पापीहरूले जबरजस्ती रितासँग बे गराइदिएर मबाट खोसे, तर म जस्तो सुकै अवस्था आए पनि यो जुनीमा कसैको हुँदिन। अब बस मनमा तपाईँलाई सजाएकी छु र सधैँ सजाइरहनेछु, अनि त्यही मनसित बाँचुन्जेल एकहोरो प्रेम गरिरहनेछु।
जिन्दगी लामो छ मधु, तिमीले यसो गर्यौ भने तिमीलाई नै अप्ठ्यारो पर्न सक्छ।
अप्ठ्यारो परे पनि मलाई परोस्, दुखे पनि मलाई दुखोस्, तर जबसम्म म जिउँदो रहन्छु यो मनमा तपाईँ बाहेक अरू कसैलाई राख्दिनँ।
ठिक छ, अब तिमीलाई यो बारेमा मैले के भनौँ र मधु? तर मलाई गाली नगरे, श्राप नदिए। म बाध्यताले गर्दाखेरि अरू कसैको हुन पुगेँ। सायद तिमी र म जस्तै धेरै जोडीहरूलाई पनि भगवान्ले यस्तै गरी छुटाएका होलान्, अनि जिन्दगीभरि उनीहरूले आफ्नो मनलाई यसै गरी सिएर त जिएका होलान् नि।
होला होला।
हो नि, तर तपाईँ र म जस्तै एकअर्काको जोडीलाई छुटाउने पापीहरूलाई के थाहा मान्छेको मन चिलाउँदा कति दुख्छ, कति पीडा हुन्छ भनेर।
के गर्ने त, कुनै कुनै मान्छेमा मैले राक्षसको रूप हुन्छ भन्ने सुनेको थिएँ। नभन्दै मेरी सौतेनी आमामा पनि मैले राक्षसकै रूप पाएँ, जसले तिम्रो र मेरो यति पवित्र प्रेममाथि कुल्चिएर मेरो अरू कसैसित बिहे गराइदिए। अहिले हेर त, यदि मैले आफैले बिहे गरेर ल्याएकी ती बिचारी एउटी निर्दोष चेलीलाई माया गर्न सकिनँ भने अनि उनलाई साथ दिन सकिनँ भने म आफैलाई पाप लाग्छ, श्राप लाग्छ, भगवानले पनि यसमा मलाई माफ दिन सक्दैन।
पानी पऱ्यो क्या हो दर्शकवृन्द, एकैछिन है बुझ्दै गर्नु होला।
अनि यता तिम्रो र मेरो पवित्र प्रेमलाई कुल्चिएर हिँडौँ भने पनि त्यो मेरो मनले मान्दैन। अनि उता रितालाई राम्रोसित माया गर्न सकिनँ भने उता रिताको जिन्दगी बर्बाद हुन्छ। त्यसैले हिजो आज त मसित भएको एउटा मनलाई दोमन गराएर बाँच्न बाध्य भएको छु मधु म।
ठिक छ, चिन्ता नगर्नुहोस्, तर मेरो बिन्ती छ, रिताको कहिले चित्त नदुखाइदिनुहोस् र उसको आँखाबाट कहिले आँसु खस्न नदिनुहोस्। यदि हाम्रो कारण उनको आँखाबाट एक थोपा आँसु खस्यो भने त्यो आँसुले हाम्रो प्रेमलाई पोल्नेछ अनि हामीलाई नै पाप लाग्नेछ। यो कुरा सधैँ विचार गर्नुहोस्।
तिमी कति बुझकी छौ मधु, आफूले प्रेम गरेको मान्छेलाई अरू कसैले खोसेर लैजाँदा पनि उसैको भलो चिताउँछौ अनि उसैको राम्रो होस् भनेर सोच्ने गर्छौ।
अनि के गरौँ त, यो कुरामा रिताको पनि केही दोष छैन नि। बिचरीले जबरजस्ती मबाट तपाईँलाई खोसेर लगेकी होइनन् क्यारे?
धन्यवाद छ मधु, तिमीले मलाई यति धेरै बुझेकोमा।
कस्तो धन्यवाद? धन्यवाद त पराईलाई दिने हो, जोसित आजसम्म तपाईँको चिनजान भएको छैन। म त नियतिले ठगेर अहिले तपाईँबाट टाढा भए पनि कुनै दिन त म तपाईँको आफ्नै मान्छे थिएँ नि।
अहिले पनि म तिम्रो आफ्नै मान्छे हुँ र म जिउँदो रहन्जेलसम्म तिमीलाई मैले कहिल्यै पनि पराई सम्झिने छैन। बरु अब तिमी जर्मन जाने कुरालाई अगाडि बढाऊ।
बसन्ते, तपाईँले मलाई मनदेखि भन्नुहोस्, म जर्मन जाने कुरामा तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
म त खुसी छु, किनकि तिमी त्यहाँ गइसकेपछि तिम्रो भविष्य बन्छ अनि आफ्नो बारेमा सोच्ने फुर्सद मिल्छ। त्यसैले तिमी जसरी भए पनि जाऊ।
अनि म दूरीले टाढा हुँदा तपाईँलाई नराम्रो लाग्दैन अनि दुःख लाग्दैन?
दुःख त लाग्छ नि, तर तिम्रो त्यहाँ राम्रो भविष्य छ भने तिमी जसरी पनि जान पर्छ अनि आफ्नो भविष्य राम्रोसित अगाडि बढाउनु पर्छ अनि आफ्नो बारेमा पनि सोच्नुपर्छ। अब जहाँ तिम्रो राम्रो भविष्य देखेको छु त्यहाँ तिमी जाँदाखेरि मलाई केही समयसम्म दुःख लागे पनि तर तिम्रो खुसीको लागि भए पनि म जसरी पनि खुसी हुनै पर्छ। त्यसैले तिमीले अब यस्तो मौका नगुमाऊ, तिमी जसरी भए पनि जाऊ।
अनि तपाईँको याद आएर लामो समयसम्म बस्न नसकी फर्किने स्थिति आयो भने?
केही समय मेरो मात्र होइन, आफ्नो बुवाको याद आउला, सङ्गी साथीको याद आउला, घरको याद आउला, देशको याद आउला अनि आफू घुमफिर गरेका ठाउँहरूको याद आउला। तर बिस्तारै बिस्तारै बानी पर्दै जानेछ। त्यसैले तिमीले यस्तो मौका गुमाउन हुँदैन, तिमी जसरी पनि जानुपर्छ है।
मलाई त खै के गरम गरम भएको छ, त्यही भएर तपाईँसँग एकपटक भेटेर सल्लाह गर्न खोजेकी हुँ।
गरौँ गरौँ, सल्लाह नि गरौँ हल्ला नि गरौँ।
ठिकै छ, तपाईँले जहाँ भन्नुहुन्छ भने म जान्छु नि त।
गएर फेरि सधैँभरि उतै बस्ने होइन नि, 4-5 वर्षपछि फर्केर आउनुपर्छ। तबसम्म त तिमी आफ्नो खुट्टामा पनि उभिन सक्छौ अनि विदेशमा आफूले सिकेका कुराहरू आफ्नै देशमा आएर लगानी गर्नुपर्छ।
हस्, त्यसो हो भने म जान्छु। एकपटक आजै मामा माइजूलाई भेटेर मेरो भिजा मगाउनुहोस् भन्छु।
तर मैले तिमीलाई आफ्नो देशै छोड्ने गराएँ, यसमा तिमीले आफ्नो मन नदुखाउ ल।
यदि मैले तपाईँसँग मन दुखाकी हुन्थे भने यसरी यो बारेमा एकपटक तपाईँसँग भेटेर सल्लाह गर्न खोज्थे होला त।
ठिक छ, त्यसो हो भने अब मामा माइजूसित सल्लाह गरेर बिस्तारै बिस्तारै जाने तयारी गर है।
हुन्छ, अब जाम। तपाईँलाई मैले पहिला जस्तो यहाँ धेरै बेर बोलाएर राख्दिनँ। यदि मैले त्यसो गरेँ भने तपाईँ आफै अप्ठ्यारोमा पर्नुहुन्छ। घरमा रिताले तपाईँको बाटो हेरेर कहाँ गयो भनेर चिन्ता लिएकी होला। त्यसैले अब जाम है।
हस्, अनि अब कहिले भेट्ने त हामी?
अब म जर्मन जानुभन्दा पहिला एकपटक अलि लामो समय मिलाएर भेटौँला नि त।
पढ्न लगा न, त्यो के लेखाएर छ।
अहिलेलाई तल डोबाटोसम्म सँगै जाम, हिँड्नुहोस्।
बसन्ते, ए बसन्ते भनेको माथि त्यो के को चिठी आएको थियो नि, पढ्न लगा भनेको कस्तो बिर्सिएर हिँड्यो।
हस्, हिँड।
थेत्तेरिको शिशिर आइपुग्यो, शिशिर।
ल घरमा त ढोका पो लगाएको रहेछ त, कहाँ गयो होलान् त दाइ भाउजू? सायद घाँस काट्न या बारीतिर गएको होलान्, त्यतैतिर जान पर्यो।
साँच्यो अरूलाई भन्ने उखान छ। त्यसैले सकेसम्म काम साँचेर राख्नु हुँदैन के, काम साँचेर राख्यो भने भोलि आफैले गर्नुपर्छ।
हो नि हुन त, तर यो संसारका सबै मान्छेहरूमा तपाईँको जस्तै जाँगर भयो भने त यो संसार कस्तो हुन्थ्यो होला।
ह्या, भाउजूले खालि फुर्काउन मात्रै जान्नुभएको छ।
फुर्काएको होइन के नानी, तर तपाईँ यहाँ आएदेखि एक दिन पनि मलाई अल्छी लाग्यो भनेको मैले सुनेकै छैन। दिनुस् कोदालो, एकछिन म खन्छु अनि फेरि तपाईँले खन्नुहोला।
सहरिया मान्छेले बारी खनेको खासै नसुहाउँदो रहेछ के भाउजू। त्यसैले तपाईँ बस्नुहोस्, मैले खन्छु।
ह्या हुन्न के, कोदालो दिनुस्, अरूले देख्दाखेरि पनि लाजको मर्दो, भाउजू चाहिँ बस्ने नन्द चाहिँ काम गर्ने। कोदालो दिनुस् के।
पर्दैन पर्दैन तपाईँले खन्न, बरु एकछिन पछि खन्नु होला, पालै पालो गरेर खनौँला।
ल ल, त्यसो हो भने खन्नुस् न त।
ए, तपाईँहरू त यहाँ पो आउनु भएको रहेछ त।
के गर्ने त दाइ, बिहान साँझ हातमुख जोड्नको लागि काम गर्नै पर्यो। काम नगरिकन बिहान साँझ हातमुख जोड्न पाइँदैन।
डरो डायलग हानिदिन्छ।
बाबु, तपाईँ त चिनी लिन भनेर जानुभएको थियो, अनि चिनी लिन चाहिँ काठमाडौँ नै पुग्नु पर्यो कि के हो?
ला,
आज यतिका दिनपछि बल्ल चिनी लिएर आउँदै हुनुहुन्छ त।
ए भाउजू पनि नजिस्काउनुहोस् न।
जिस्काएको होइन बाबु, आमालाई भेट्नु नै जानु थियो भने एकचोटि कविराज दाईसित अथवा हामीसित सल्लाह गरेर जानुभएको भए पनि त हुन्थ्यो नि। या म आमालाई भेट्न जान्छु भनेर पनि त जान सक्नुहुन्थ्यो।
आफ्नी आमालाई भेट्न जाँदा पनि कोसित सल्लाह गर्ने हो र? भयो त अब आमालाई भेटेर आइसके सकियो।
अनि के भन्नुभयो त आमाले? तपाईँले आमालाई उतै जाम भनेर भन्नु भएन?
भनेको नि भन्न त, तर छिट्टै आमा यता आउनुहुन्न होला, किनकि उतातिर सबै मेसो मिलाउँदाखेरि एक वर्षै जाला जस्तो छ।
यो कुरा त मलाई पहिल्यै थाहा थियो। अनि बाले के भन्नुभयो त?
बाले त बहिनीलाई जसरी हुन्छ छिट्टै पठाइदिनु भन्दै हुनुहुन्थ्यो।
बाले भनेर भएन के रे, नानीलाई जता बस्न मन लाग्छ उतै बस्नुहुन्छ।
खै मैले त भन्नुपर्ने कुराहरू भनेको हो, अब बाँकी बहिनीको विचार के गर्ने के नगर्ने भनेर।
सायद तपाईँलाई बहिनी यहाँबाट छिट्टै काउले गइदियो हुन्थ्यो जस्तो लागेको छ होला होइन?
ए बहिनी पनि तिमी मसँग निहुँ नखोज, खोइ कोदालो यहाँ देऊ, म खन्छु बारी।
पर्दैन, तपाईँ थाकेर आउनु भएको होला, घरमा गएर आराम गर्नुहोस्।
थकाइ लागेको भए पनि एकैछिन खनेर जान्छु। खोइ देऊ कोदालो, म आफै खन्छु। आउँदा बित्तिकै कडा डाइलग हानिहाल्यौ, अब खन्न त पर्यो नि।
कस्तो डाइलग मारेर दाइ मैले तपाईँलाई?
काम नगर्ने हो भने साँझ बिहान खाना पाइँदैन भनेकी होइनौ र?
त्यो त हाम्रो हकमा भनेकी हो, तपाईँको हकमा भन्न खोजेकी होइन।
ल ल, जसको हकमा भए पनि एकछिन खनेर जान्छु।
डायलग कडा।
ल्याउ कोदालो।
यिनीहरू फेरि लाखार लुखर गर्दै बुढो चप्पल लगाएर कतै हिँड्यो।
मधुलाई सहकारीका मान्छेले दिएको चिठी पढ्न लगाम कि भनेको आँटै आएको छैन। एक्कासी मधुले मेरो सौतेनी आमा भनाउँदैले सहकारीबाट त्यत्रो पैसा लिएको थाहा पाइन् भने के भन्ने हुन्? यो चिठीमा पक्कै त्यही लेखेको होला। के गरौँ त?
के गर्नु त, पढ्न लाउनु।
बसन्ते, के भयो तपाईँलाई? किन यसरी टोलाउनु भएको?
मधु, तिमीलाई एउटा कुरा भनौँ कि भनेको, तर मलाई त भनौँ कि नभनौँ भयो।
हे तेरिका, भन्नुहोस् न के कुरा हो? यसरी मनमा कुरा राखेर हुन्छ त?
हेर न, म तिमीलाई भेट्न आउँदाखेरि बाटोमा दुईजना मान्छे भेट भएका थिए। अनि उनीहरूले तपाईँहरूलाई एउटा चिठी आएको छ, यो चिठी लिनुहोस् भनेर मलाई दिएका थिए। अनि त्यो चिठी मैले गोजामा राखेको छु अहिलेसम्म। तिमीले पढेर सुनाउँछौ र?
तपाईँ त कस्तो होला कि कुरा पनि सोचेर बस्नुहुन्छ त? खै दिनुहोस् चिठी, मैले पढ्छु।
चिठी पनि गोजामा राखेको छ, गोजामा।
उपरोक्त सम्बन्धमा तपाईँ निर्मलाजीले आफ्नो घर सम्पत्तिको लाल पूर्जा धितो राखी 5 वर्षमा सावा र ब्याज समेत चुक्ता गर्ने सहमति गरी हाम्रो सहकारीबाट लिएका रकम रु 5 लाख अहिले 7 वर्ष हुँदासम्म हामीले पटक पटक तपाईँलाई चिठी पठायौँ, तर तपाईँले आजसम्म कुनै प्रतिक्रिया नदिएको कारण तपाईँले धितोमा राख्नुभएको घर र सम्पत्ति हाम्रो सहकारीको नियम र तपाईँसित भएको सम्झौताको अनुसार लिलामी भएको बेहोरा जानकारी गराइन्छ। त्यसैले अब 2 दिनभित्र तपाईँको घर खाली गरी हामीलाई सहज गराइदिन हुन विनम्र अनुरोध गर्दछौँ।
विनम्र नै।
बसन्ते, तपाईँको सौतेनी आमा त कतिसम्मको पापिनी रहेछिन् त। उनले यत्रो पैसा सहकारीबाट ल्याएको कुरा अहिलेसम्म तपाईँलाई भनेको थिइन् कि थिएनन् त?
नै, केही भनेकी थिएनन् मसित।
लास्टै पापिनी रहेछिन्। हेर्नुहोस् त, सहकारीले 2 दिनभित्र घर खाली गरिदिनु भनेर चिठी पठाएको रहेछ। अब के गर्ने?
खै मैले त केही सोच्नै सकेको छैन। यदि हामीले घर खाली गर्दैनौँ भने के हुन्छ?
उनीहरू आएर ताला चाबी लगाउँछन् अनि बिक्रीमा राख्छन्।
अनि मैले रितालाई र बहिनीलाई कहाँ लगेर राख्ने होला?
भयो, चिन्ता नगर्नुहोस्, केही न केही उपाय त लाग्ला नि। अझै 2 दिन बाँकी छ।
खै मैले पनि अहिले त केही उपाय नै देखेको छैन। अब भन्ने बित्तिकै त्यत्रो पैसा कहाँबाट ल्याएर कसरी तिर्ने होला त?
चिन्ता नगर्नुहोस्, माथि भगवान छन्, केही न केही बाटो पक्कै देखाउनेछन्। हिँड्नुहोस्, पर दो बाटोसम्म सँगै कुरा गर्दै जाऊँ।
हस्, हिँड।
ल, यो केटो त यहाँ आएर बारी पो खने रहेछ त।
केटालाई खनाएर केटीहरू बसिरहेको छन्।
हुँदा हुँदा तिमीहरूले हाम्रो शिशिरलाई हली बनाउन थाल्यो होइन?
दाइ, सधैँ मुखमा जे आउँछ त्यही हामीलाई मात्रै किन भन्नुहुन्छ? हामीले शिशिरलाई कसरी हली बनाएको देख्नुभयो तपाईँले?
अनि के त, तिमीहरू दुईजना मालिक चाहिँ मजाले पलेटी कसेर बस्ने, अनि यो हलीले चाहिँ यहाँ बारी मजाले खनिरहेको छ। यो कुरा मैले प्रत्यक्ष देखिरहेको छु त।
भयो दाई, भन्न पाए र हेप्न पाए भनेर पनि यति साह्रै नभन्नुस् के।
बहिनी, तिमीलाई पनि यिनीहरूले राम्रोसँग सिकाएका छन्।
के सिकाए जस्तो मान्नुभयो र दाई तपाईँले?
जे सिकाए पनि मसँग जोडको तोड भएर कुरा गर्न सक्ने भइछौ नि त। खैर छोडिदियो यो कुरा। ओइ केटा, घर हिँड। सुन्नस्, घर हिँड भनेको। अहिलेदेखि नै यसरी दुनियाँको हली बनेर बसिस् भने तेरो जिन्दगी यसरी नै हली बनेर बित्छ। त्यसैले खुरुक्क घर हिँड।
म जान्न।
किन जान्नस्? तँ हिँडेदेखि घरमा तेरो आमा समानको भाउजूको एक दिन आँखा ओबानो छैन।
शिशिर बुद्धि पुग्छ भने जा के।
त्यसैले खुरुक्क घर हिँड।
जानुस् बाबु, तपाईँ यहाँ बस्दाखेरि दुनियाँले हली बनाएको देख्छन् भने तपाईँ आफ्नै घरमा गएर बसेको राम्रो हुन्छ।
रिता, मुख चलाउनु त खुब जानेकी रहेछौ नि।
रिता भाउजूले ठिकै त भन्दै हुनुहुन्छ नि दाई।
भयो बहिनी, धेरै नकराउ। तिमी पनि उही बारीको मुला त हो नि। ओइ केटा, घर हिँड। छ्या, कस्तो होला त्यो केटो, खुरुक्क घर हिँड।
बल्ल आनन्द भयो। बेकारमा यो शिशिर बाबुले गर्दा हामीले कम त तनाव भोगेको थियौँ।
त्यही त, यही कुरालाई लिएर बसन्ते दाई र कविराज दाईको पनि झगडा भएको थियो अरे है भाउजू।
बसन्तेसित झगडा मात्रै कहाँ हो र, त्योभन्दा पहिले यिनले हाम्रो घरमा आएर कम त वचन लगाएका थिए मलाई।
भयो भाउजू, छोडिदिनुहोस् यो कुरा। यस्ता कुरालाई लिएर आफ्नै मनलाई किन घाइते गराउने हामीले? अब एकैछिन खनेर